नेपालगञ्ज नेपालकै सबैभन्दा बढी गर्मी हुने सहर भनेर चिनिन्छ। यो सहरमा प्रचण्ड गर्मी बढ्दै गएपछि लू चलेर जनजीवन नै अस्तव्यस्त हुने गर्छ। 44.5 अधिकतम र न्यूनतम 20.5 डिग्रीसम्मको तापक्रम रहने नेपालगञ्जमा छिनछिनमा बिजुली जाने र बत्ती हुँदा पनि पंखासम्म नघुम्ने भोल्टेजको समस्या पनि छ। त्यसैसँगै नेपालगञ्जमा बढेको अत्याधिक गर्मी र तातो हावा लूका कारण यस क्षेत्रको जनजीवन निकै नै कष्टकर बनिरहेको छ। बढ्दो गर्मीले मध्य दिउँसो नेपालगञ्जका सडकमा सर्वसाधारणको चहल पहल समेत पातलिएको छ। घामको तातो 45 डिग्री छेउछाउ पुग्ने लाग्दा घरबाट मानिसलाई सडकमा निस्कने समस्या भएको छ।
गर्मीले गर्दा पढ्न पनि पाउनु छ, टाइममा अफिस पनि पुग्न पाएको छैनन्। अनि बड्डाबड्डीहरू पनि बिरामी पर्छन्। अनि टाइम टाइममा फेरि घरमा जाँदा खाना खाँदा पनि बत्ती जाने, यस्तो किन हो? बत्ती पनि ल्याउनु पर्यो।
गर्मी बढेसँगै चलेको तातो हावाका कारण नेपालगञ्ज बासिन्दाहरू हैरानी खेप्न बाध्य छन्। अत्यावश्यक काममा बाहेक सर्वसाधारणहरू घर बाहिर निस्कन छाडेका छन्। नेपालगञ्जमा गर्मी अत्याधिक मात्रामा बढेपछि विद्यालयमा अध्ययनरत विद्यार्थीहरू गर्मीको मारमा परेका छन्।
समस्या छ, स्कुल जाँदा पनि गर्मी हुन्छ, घरमा पनि त्यस्तै, स्कुलमा पनि त्यस्तै गर्मी हुन्छ अनि धेरै समस्या छ।
प्रायः जसो स्टुडेन्टहरू यताउता फेन्ट हुने चान्सेसहरू बढी हुन्छ। अनि जुन स्कुलमा सुविधा छ त्यो स्कुललाई त फाइदा छ, बच्चा बच्चीलाई पनि फाइदा छ, तर जहाँ सुविधा छैन त्यहाँ स्कुलमा बच्चा बच्चीलाई धेरै गाह्रो हुन्छ।
गर्मी बढेपछि नेपालगञ्जका अस्पतालहरूमा पनि बिरामीको संख्या ह्वात्तै बढेको छ। अत्याधिक गर्मीले सबैभन्दा बढी वृद्ध वृद्धा र बालबालिका प्रभावित छन्। गर्मीका कारण नेपालगञ्जको भेरी अञ्चल अस्पतालमा झाडापखाला, ज्वरो लगायतका बिरामीको संख्या वृद्धि भएको छ। गर्मीबाट बच्नका लागि सडकमा राखिएको खानेकुरा नखाने, अत्याधिक मात्रामा पानी पिउने र अत्यावश्यक काम बाहेक अन्य समयमा घर बाहिर ननिस्कन चिकित्सकहरूको सुझाव छ।
तर गर्मीमा विशेष रूपले चाहिँ झाडापखाला, डायरिया र चाहिँ ज्वरोका बिमारीहरू देखा पर्ने गरेका छन् र प्लस सडन जस्तो अब स्नेक बाइटहरू भयो या पोइजनसका केसहरू पनि देख्ने गरिएका छन्। गर्मीबाट बच्न त फर्स्ट कुरा त गर्मी नै बच्नु पर्यो, त्यसको लागि अब लुगा त्यही प्रकारको पहिरन गर्नु पर्यो, अब पानीहरू अत्याधिक मात्रामा चाहिँ पिउनु पर्यो, सकेसम्म अति जटिल र अति आवश्यक काम नपरुन्जेल चाहिँ बाहिर ननिस्किने घाममा हैन, प्लस चाहिँ बाटोमा राखेका खानेकुराहरूमा चाहिँ विशेष होसियार भएर त्यो कुरा हाइजेनिक चाहिँ गर्नुपर्ने।
एकातिर भतभती पोल्ने गर्मी, अर्कोतिर झ्याप झ्याप जाने बिजुली, बत्ती, पानी नेपालगञ्ज बासिन्दाका लागि टाउको दुखाइको विषय बनेको छ। लोडसेडिङ नहुने सहर नेपालगञ्ज भनेर चिनिए पनि नेपाल विद्युत प्राधिकरणले छिनछिनमा बत्ती काट्ने गर्नाले जनजीवन झनै प्रभावित भएको छ भने बिना जानकारी बत्तीको लाइन काटिरहँदा स्थानीयहरू निकै समस्यामा पर्ने गरेका छन्।
अत्याधिक मात्रामा गर्मी चाहिँ बढेको छ। समथिङ 45 डिग्री सेन्टिग्रेड गर्मी पुगिरहेको अवस्थामा विद्युत पुरै चाहिँ अब नियमित रूपमा सञ्चालन छैन। विद्युतको न चाहिँ होइन टाइम टेबल जाने टाइम थाहा छ, न आउने टाइम थाहा छ। यो विद्युत अनियमितता भइरहेछ।
नेपालगञ्जमा गर्मी बढेसँगै फलफूल र जुसको व्यापार पनि बढेको छ। बढ्दो गर्मीले मजदुरी गरेर जीवन चलाउनेहरू, रिक्सा चालक, ठेला चालक र घरमा मजदुरी गर्नेहरू सबैभन्दा बढी मारमा परेका छन्।
बत्ती से परेशानी है, खाना बनाए मिल से न देखने से कि पानी में कम है या पानी ज़्यादा है या पानी खत्म हो गया।
हाँ, बत्ती रहते नहीं रहते
बत्ती कभी कभी रहा था, कभी कभी खत्म।
और बत्ती नहीं रहते तो कितना परेशानी होती।
तातो हावासहितको गर्मीले नेपालगञ्ज बासिन्दाको जनजीवन अस्तव्यस्त बनाएको छ। नेपालगञ्ज बासिन्दाले खेप्नु परेको लु, लो भोल्टेज र नो इलेक्ट्रिसिटीको कारण उत्पन्न समस्या समाधान गर्नेतर्फ बाँकेका कुनै जनप्रतिनिधिहरूले ध्यान दिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट तिलक गाउँलेको रिपोर्ट।